कहिलेकाहीँ एक्लै बस्नुको आनन्द नि छुट्टै हुने रहेछ गाइज होइन। म चाहिँ अहिले गोर्खाको हरमटारी भन्ने ठाउँमा छु गाइज है। हरमटारी चोक भनेको चाहिँ यो हो है गाइज, ठ्याक्क चोक चाहिँ यो हो। ल जिल्ला प्रशासन कार्यालय चाहिँ हो है गाइज है। मटन खाना ल झ्वाइँ घिउ आउँदैछ है गाइज, मेरो चाहिँ झ्वाइँ। यो दालमा नि राखिदियो त। ओके धन्यवाद। कस्तो टेस्टी छ क्या छुट्टै यो मटनको चाहिँ। हेलो गाइस, नमस्ते, welcome and welcome back to my channel. म चाहिँ अहिले गोर्खाको हरमटारी भन्ने ठाउँमा छु गाइज है। अनि गोर्खाको लगभग कति भयो, कति भयो भने त्यस्तै 5 महिना, 5-6 महिना भएको रहेछ म होइन, 5-6 महिना पछाडि आएको। अनि गोर्खा बजार हजुरहरूलाई घुमाउँछु सरर पारेर, म सँगसँगै घुम्नु होला गाइज है। हेर्नुहोला भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। ल यो चाहिँ हरमटारी बजार हो है। टक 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 पैदल यात्रा गर्दैछ, इभिनिङ वाक गर्दैछु म चाहिँ, बेलुकाको समय अहिले। को को घुम्नु भएको छ गोर्खा बजार, यसो कमेन्ट गर्नुहोला। हजुरहरू को कोले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, गोर्खाबाट हेर्दै हुनुहुन्छ भने चाहिँ म गोर्खा भनेर कमेन्ट गर्नुहोला। फलफुल दाई, यो चाहिँ चिनेकोवाला दाई हो क्या, यहाँ ठ्याक्क पैसा गन्दैछ, उहाँले देख्नु भएन मलाई। चटपटे पसल, चटपटे पानीपुरी। हरमटारी चोक भनेको चाहिँ यो हो है गाइस, ठ्याक्क चोक चाहिँ यो हो। यहाँ मन्दिर छ सानोवाला। अनि यताबाट चाहिँ शहीद स्मृति गेट हो यो चाहिँ होइन। यता तलबाट चाहिँ लक्ष्मी बजार, खैरेनी, काठमाडौँ, पोखरा जाने ठाउँ हो। यता चाहिँ ठ्याक्क गोर्खा बस पार्क जाने ठाउँ हो। अनि यता चाहिँ भैरुङ कहाँ कहाँ हुन्छ, यता गाउँतिर जाने बाटो हो यो चाहिँ। यो चाहिँ मेन चोक भइहाल्यो गाइस है। म चाहिँ अब कहाँ जान्छु, यहाँबाट कहाँ कहाँ देखाऊँ हजुरहरूलाई। एकचोटि म तल देखाउँछु है हजुरहरूलाई सर। होइन माथि टर्न भयो, म चाहिँ कन्फ्युज भयो कहाँ जाम कहाँ जाम भएर। गोर्खा नगरपालिका 6 हरमटारी गोर्खा, यहाँको फुल एड्रेस चाहिँ यो हो। अहिले त हिँड्न नि सकेन, लास्ट थाकिरहेछ।
इनर्जी नै आएको छैन हौ हिँड्नलाई। तर यो रोड चाहिँ पहिलाभन्दा एकदम फराकिलो बनाएर रहेछ गाइज है। योभन्दा अगाडि अगाडि आउँदा सबै रोड बनाउँदै थियो कि, अनि त्यही भएर यता नि रोड खनेको, नाला हो कि रोड हो, ए साइड साइडको क्या, यता नि खनेको उता नि खनेको, अनि एकदम साँघुरो थियो कि रोड चाहिँ। अहिले चाहिँ यति ठुलो भएर रहेछ क्या, यस्तो राम्रो भएर रहेछ। जिल्ला प्रशासन जाने बाटो चाहिँ यो हो गाइज है। यो चाहिँ माथि बस पार्क जाने ठाउँ भयो क्या। यता चाहिँ जिल्ला प्रशासन हो। यता नि एकचोटि म सरर देखाउँछु हजुरलाई। यो मालपोत फाँट अनि प्रशासन फाँट सब छ यता। जाउन माया सँगसँगै घुमौला, जाउन माया सँगसँगै घुमौला, तिम्रो हात। खै गाना नि जानेन हौ। हात समाई बसौँला। मालपोत कार्यालय यो होइन र, भूमि प्रशासन कार्यालय गोर्खा। ए हो मालपोत होइन, त्यो कन्फ्युज भएको हो। कार्यालय बन्द 5 बजेसम्म, कार्यालय खुल्ला 9 to 5। ल, जिल्ला प्रशासन कार्यालय चाहिँ हो है गाइज है। ट्याक्क नागरिकताहरू बनाउने, बिहे दर्ता यताउता चाहिँ यही भवनमा बिल्डिङमा गर्छ होइन। अनि त्यसपछि यतापट्टि भनेको चाहिँ जिल्ला अदालतको भवन चाहिँ यो हो होइन। ल यस्तो छ यहाँ। अहिले चाहिँ अफिस our होइन नि त, त्यही भएर मान्छेहरू छैन। बिहान चाहिँ यहाँ पुरा लाइन हुन्छ। अहिले अफिस our close भइसक्यो नि त, त्यसैले। गाइज अहिले चाहिँ मेरो रेस्ट टाइम हो होइन। हजुरहरूलाई गोर्खाको हरमटारी बजार घुमाउँदा घुमाउँदा म चाहिँ एकदम थाकिसक्यो। हजुरहरूले कस्तो हेरिरहनु भएको छ, इन्जोय लिइरहनु भएको छ होइन, यसो कमेन्ट चाहिँ हान्नु होला। म चाहिँ यहाँ एक्लै बिन्दास तरिकाले रेस्ट गरेर बसेको छ, लास्ट थाकिरहेको अवस्था। कहिलेकाहीँ एक्लै बस्नुको आनन्द नै छुट्टै हुने रहेछ गाइज होइन। त्यो सब के अरे भोग्नु पर्ने रहेछ होइन, के गर्ने अब, नचाहँदा नचाहँदै नि अब एक्लै हिँड्नुपर्ने बाध्यता यस्तै छ गाइज, के गर्ने, आफूलाई काम पर्दाखेरिमा निभाउनै पर्यो, गर्नै पर्यो। एक्लै भयो जाँदिनँ गर्दिनँ भन्न मिलेन। त्यसैले पार्वती गुरुङ एक्लै छ। यहाँ चाहिँ ब्याग भरियाको ब्याग यहीँ छ, मिनी ब्याग यहीँ छ। होटल सत्यम बिल्डिङ त ठुलै छ है यो होटलको। यो चाहिँ पहिले नाम सुनेको हो, तर यहाँ कस्तो रहेछ म हेर्न जान्छु है त गाइस। बस्नलाई कस्तो रहेछ यहाँको रुमहरू, फेसिलिटीहरू।
डेकोरेसन चाहिँ दामी छ है। म रुम नै देखाउँछु है हजुरहरूलाई यहाँको टक्क लाएर। पार्वती गुरुङको हालत यस्तो छ। ल, रुमहरू चाहिँ यस्तो रहेछ होइन। रुम नम्बर 101देखि 6सम्म यो फ्लोरमा। ल, ट्यान्ट्याड्याङ यस्तो रहेछ है। रुम चाहिँ राम्रै छ। यता टोइलेट बाथरुम भयो होइन। ल गाइज, अब म चाहिँ आराम गर्छु मस्त। मटन खाना। म चाहिँ अहिले खाना खान लागेको होटल सत्यम गोर्खामा। बेलुकाको डिनर 9 बज्न लागिसक्यो, खाना खाने टाइम। यहाँ चाहिँ मेरो मटन, दाल अनि पापड अनि अचार, साग अनि के छ, काउली प्लस पोटेटो आलुको तरकारी छ है गाइज। अब यहाँको फर्स्ट टेस्ट हो, कस्तो हुन्छ भन्छु है खाए पछाडि। यस्तो थाकेको है, अनि आएर फ्रेस भए पछाडि त नुहाएर फ्रेस भए पछाडि यस्तो लट्ठ निद्रा लाग्यो क्या। अनि खाना खान लेट भयो, त्यही भएर। हातले अब मस्त जम जम खाइन्छ है गाइज। बोसोवाला परेछ है, मेरो फेभरेट हो बोसो, फेरि मोटीको फेभरेट। ओ तातो हो डेन्जर। ओके, फर्स्ट बाइट है त। हो, दामी टेस्टी हो। साग, हरियो साग, हरियोवाला साग। ए घिउ नै दिएन नि त साँच्ची, घिउ माग्छु है म। घिउ ज्वाइँ हुन्न नि त, थकाली खानामा घिउ ज्वाइँ हुन्छ, यहाँ पाउँछ कि पाउँदैन? हेलो भाइ, घिउ पाउँदैन? घिउ ज्वाइँ मागेर खानु पऱ्यो है गाइज, थकाली खानामा प्रायः पाउँछ नि त। दामी छ। कस्तो टेस्टी छ क्या छुट्टै यो मटनको चाहिँ। तर पोखरातिर यस्तो टेस्टी पाउँदैन यार यो मटनको, प्योर मटन छ क्या। अचार डेन्जर अमिलो।
ठ्याक्क मेरो पछाडि चाहिँ यस्तो ग्रुप हुनुहुन्छ क्या उहाँहरू। मेरो भिडियोमा एकजना लेडिज मात्रै देखिनु भएको छ, उहाँहरूको चाहिँ ग्रुप हुनुहुन्छ क्या।
होइन, कुनै बेला गोर्खा घुम्न आउने बेला के भन्छ, गार्डन घुम्नु पऱ्यो भनेर सम्झेर राखेको थिएँ। आउने बेला घुमौँ भनेर छैन गार्डन। सबै झ्यानै झ्यानै।
घिउ आयो, खाना अब थप गर्नु पर्यो।
ए,
केमा हाल्ने त नि घिउ अब खाना लिएर आउँदा।
पहिला खाँदैन।
खानै सिद्ध्याइसकेँ मैले।
त्यहाँदेखि त्यहाँसम्म जाने।
घिउ आउँदैछ है गाइस मेरो चाहिँ। औ झैँ यो दालमा नि राखिदियो त। ओके, धन्यवाद। भयो भयो।
त्यहाँ राखिदिन्छु है।
हजुर।
यहाँनिर राखिदिन्छु है।
भयो भयो। ज्वाइँवाला घिउ आयो है गाइस, देख्नुभयो होला नि यहाँ दालमा अनि प्लस भातमा। ओके, म चाहिँ अब यो फटाफट खान्छु, तातो तातो छ, मिठो छ। ओके, बाई बाई, शुभरात्रि सबैजनालाई।